हेलो गाइस, welcome छ है मेरो भ्लगमा। आज चाहिँ हाम्रो यो अस्ट्रेलिया अनि वेस्टर्न कन्ट्रिजहरूमा इस्टरको होलिडे होला। अनि के छ आजको इस्टरमा तपाईँहरूलाई म के छ त नयाँ नौलो होइन, त्यो देखाउन गइरहेको छु। अनि मैले पनि आज फर्स्ट टाइम इस्टरमा छुट्टी पाएको हो, त्यही भएर म चाहिँ आज हामी इभिनिङबाट भ्लग सुरु गरिरहेको छौँ। अनि इभिनिङमा चाहिँ कस्तो भाइब्स छ हाम्रो यता, हाम्रो एरिया, म बस्ने एरियातिर त एकदमै क्वाइट छ। त्यही भएर हामी चाहिँ अब यता न्युकासल बिच एरियातिर चाहिँ कतिको क्राउड छ त्यो हेर्नलाई चाहिँ अब हामी गइरहेको छौँ। Let's go. अनि आजको दिन चाहिँ एकदम सुनसान छ बाटोहरू, किनभने हामी बसेको एरियामा यो इस्टर लागिरहेको छ। अब इस्टर चाहिँ आज फ्राइडेबाट कति दिनसम्म लाग्छ क्यारे, अब मलाई चाहिँ त्यति थाहा छैन इन्फर्मेसन। तर यो दिनमा चाहिँ जिसस क्राइस्टको पुनर्जन्म त्यस्तो खालि एउटा विश्वास रहेछ, मलाई त्यति नलेज त भएन है। तर यो दिनमा चाहिँ हामीले यो खैरेहरूले गिफ्ट साटासाट गर्ने गर्दछ। अनि यो अन्डाहरू टाइपको के के चक्लेटहरू पनि गिफ्टहरू दिन्छ क्या। अनि त्यही भएर अब हामीलाई त्यति थाहा छैन। अनि हामी चाहिँ अब यो दिनमा हाम्रो छुट्टी भएको भएर घुम्नलाई निस्किरहेछौँ। सो जाँदा जाँदै हामी चाहिँ अहिले लगभग 5 देखि 10 मिनटको ड्राइभ सुरु भइसकेको छ हाम्रो। अझै पनि आधी घन्टाको ड्राइभ अझै पनि बाँकी नै छ। अहिले हामी चाहिँ छुट्टी भएको कारणले हामी पनि अब यसो बोर भएको भएर हामी पनि यसो घुमिदिउँ न भनेर यसो न्युकासलतिर अब इस्टरको भाइब्स कतिको छ भनेर हामी चाहिँ हेर्नलाई निस्किरहेको छौँ। हेर्न सक्नुहुनेछ अगाडिको भ्यू यस्तो छ, सुनसान छ बाटोहरू। प्रायः यो बाटो चाहिँ एकदमै बिजी हुन्थ्यो र आज चाहिँ एकदमै खाली छ। यही होलिडेको कारणले गर्दाखेरि हामी चाहिँ पिसफुल रोडमा मस्तले आजको हाम्रो रोड ट्रिप हुनेछ न्युकासल। आज चाहिँ हामी इभिनिङ भ्लग गर्दैछौँ। इभिनिङमा चाहिँ कतिको त्यहाँ झिलिमिली हुन्छ त, यहाँ त हाम्रो एरियामा त नाइट लाइफ छैन, त्यही भएर हामी चाहिँ न्युकासल एरियामा चाहिँ कतिको भाइब्स छ त, नाइट लाइफ भाइब्स, त्यही देखाउनलाई टक्क लाएर घुम्न गइरहेको छौँ। अब चाहिँ हामीले अब टाढा ट्राभल गर्नु अगाडि जहिले पनि फ्युल अप गर्नुपर्छ। अब थाहा छँदैछ फ्युल अहिलेको माहौलमा कतिको महँगाइ छ, त्यो म तपाईँहरूलाई देखाइहाल्छु। तेलको प्राइस चाहिँ यति महँगो छ कि यति महँगो छ, आम्मामामा, कहीँ जाउँ भन्दा बरु घरमै बस्दाखेरि आनन्द होला जस्तो लागिरहेको छ मलाई। यहाँ म तपाईँहरूलाई अब तेल हालेको पनि देखाउँछु, तेलको प्राइस चाहिँ कति छ है त। तेल चाहिँ यति महँगो भएको छ अस्ट्रेलियामा। तेल पनि हालिसकेको छु र तेलको प्राइस देखाउँदाखेरि तपाईँहरू छक्क पर्नुहुनेछ। तेलको प्राइस चाहिँ अहिले हामीले यो तेल हाली नसक्नु भइसकेको छ। 2.5 डलरभन्दा पहिला 1.60 समथिङ तेलको प्राइस थियो, अहिले यति महँगो भइसकेको छ कि यो तेलको प्राइस हाल्न पनि नसक्ने भइसकेको छ। अब चाहिँ म तेल सेल हाल्ने बित्तिकै अब निस्किनु पर्ने हुन्छ, किनभने यहीँ साँझ परिसकेको छ। अब निस्केर टक्क लाएर भ्यूहरू अझै पनि रमाइलो भ्यूहरू देखाउनेछु। यहाँ हेर्नुहोस् तेलको प्राइसहरू। Let's get in है त। अब चाहिँ हामी न्युकासल पनि पुगिसकेका छौँ। अब न्युकासल पुगेर पनि हामी अब आफ्नो मेन एक्ज्याक्ट डेस्टिनेसन पुग्नलाई चाहिँ अझै पनि 5-10 मिनट लाग्छ। त्यही भएर हामी चाहिँ हाम्रो अझै पनि ड्राइभ कन्टिन्यू नै गरिरहेको छौँ। अब पुग्न लागिसकेको छ, त्यही भएर म चाहिँ खुसी भएर अब रेड लाइट परेको छ। आज एकदम यो क्राउड हुने एरिया हो, तर खाली छ, रमाइलो लागिरहेको छ। त्यो होस्, आफ्टर अ लङ टाइम यसरी नाइट राइड आउँदाखेरि म चाहिँ एक्साइटेड छु नाइट भ्यू हेर्नको लागि। म यो न्युकासल चाहिँ पुगिसकेको छु अनि यो नाइट भ्यू यहाँको हो। अब म यहाँ पुगिसकेको छु, तर मलाई यहाँ अलिकति यो पार्किङले गर्दा मलाई झ्याउ लाग्ने हो कि खासमा, किनभने पार्किङले गर्दा एकदम समस्या छ यहाँ। जता पनि यो टिकटवाला पार्किङ अनि के के वाला सिस्टम छ। अनि यहाँ चाहिँ यस्तो फेरीहरू पनि चढ्न मिल्छ। यहाँको भ्यू यही हो। फेरी राइड गर्न मन लाग्छ भने चाहिँ यहाँबाट टक्क लाएर फेरी चढेर अनि यहाँ कहाँ कहाँ घुम्ने ठाउँ छ त्यहाँ जान मिल्छ। हामीले चाहिँ अहिले गाडी यहाँ राखेका छौँ। अब यहाँनिर राखेर एकैछिन हामी यहाँ टुर हान्नेछौँ। Let's go.
सिटीहरू घुम्न मिल्छ क्यारे। कुनै दिन हामी यो फेरी पनि चढ्नेछौँ। लास्ट टाइम हामी चाहिँ यो फेरी चढ्नलाई सिडनी गएको थियौँ। अब सिडनी नगइकन यो न्युकासलको पनि एकचोटि ट्राई गर्न मन लाग्यो मलाई चाहिँ, त्यही भएर न्युकासल पनि एकचोटि फेरी चढ्नेछौँ। हामी न्युकासल आइपुगिसकेका छौँ अनि यो समुद्रको किनारमा भएर चाहिँ एकदम हावा चल्ने गर्दछ। मेरो बुढीलाई चाहिँ यहाँ जाडो भइसकेको छ आउने बित्तिकै, हो कि? कस्तो लाग्यो बुढी?
एकदमै जे होस्, कस्तो भन्दाखेरि नाइट भ्यू चाहिँ हेर्न रमाइलो हुन्छ भनेको थियो। म चाहिँ मेरो चाहिँ यो फर्स्ट टाइम हो। अरू बेला आए पनि घुम्यौँ होइन, त्यो समुद्रतिर यताउता भनेर आयौँ होइन, बिचतिर आयौँ, तर आएर त्यो यस्तो जुन हुन्छ नि नाइट भ्यू त्यस्तो हेरेर चाहिँ गएको थिएन। यो चाहिँ फर्स्ट टाइम हो। कस्तो छुट्टै भाइब्स आइरहेको छ। तर आज अलि पब्लिक होलिडे जस्तै अब भएर पनि होला, अलि सुनसान छ, ठिकै छ। मलाई चाहिँ क्राउड मनपर्छ कि फेरि मेरो बुढालाई चाहिँ मन पर्दैन। मलाई चाहिँ अलिक क्राउड भएको चाहिँ अझै दामी हुन्थ्यो जस्तो लाग्छ, तर ठिक छ होइन। जे होस्, मलाई चाहिँ लागेको थियो आज कोही पनि मान्छे हुँदैन होला भनेर डर थियो कि एक ठाउँबाट। अनि अब रेस्टुरेन्टहरू खुल्ला छ कि छैन थाहा भएन। रेस्टुरेन्टहरू खुल्ला छ कि छैन होला आज?
रेस्टुरेन्टहरू त अलिअलि खुल्ला हुन्छ, तर आज त्यति मेनुहरूमा चाहिँ त्यति हुँदैन जस्तो लाग्यो। तैपनि हामी एकचोटि हेर्नेछौँ। अनि यहाँ कति मान्छेहरू माछा मारिरहेको छ, हामी माछा मारिरहेको पनि एकचोटि हेर्नेछौँ। सो आजको हाम्रो न्युकासल नाइट ट्राभल चाहिँ एकदमै रमाइलो भइरहेको छ, किनभने म आफ्टर अ लङ टाइम यसरी राति निस्किरहेको छु, त्यो पनि आफ्नो प्यारो मान्छेसँग। त्यही भएर मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। अनि यहाँ कति मान्छेहरू एकदम आफ्नो हिसाबले माछा मारिरहेको छ यो समुद्रमा। यस्तो रमाइलो फिल, छुट्टै भाइब्स। ओहो हो हो, I love the nature आजको। 2, 1, go. मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो ठाउँ चाहिँ। I love the view अनि एभ्रिथिङ। यहाँ चाहिँ फेरी राइड यस्तो अब त्यति साह्रो जाडो पनि भएको छैन, तैपनि हामीलाई यहाँ रुगा लाग्ला जस्तो भइसकेको छ, किनभने हामी यतिको हावामा कहिले पनि बस्दैनौँ। अनि यहाँको भ्यूहरू चाहिँ यस्तो रमाइलो छ। टक्क मान्छेहरू बाइक राइडमा पनि आइरहेको छ र बाइक भए भए म पनि। यहाँ चाहिँ बोटिङ पनि सकाएर आइसकेको छ मान्छेहरू, हेर्न सक्नुहुनेछ। अब यो राति भएको अनुसारले चाहिँ अहिले अलिकति मान्छेहरू कम देखिन थालिसकेको छ, तैपनि हामी घुम्न चाहिँ छोडिँदैनौँ, किनभने हामीलाई राति अहिलेसम्म हामी त्यति साह्रो हिँड्न पाएको छैन। अनि त्यही भएर आज चाहिँ हामी यही नाइट भ्यू नै हेर्ने भनेर हामी आएको हो। यहाँ मान्छेहरू चाहिँ अहिले यतिखेर जगिङहरू पनि गर्दो रहेछ। इभिनिङमा एकदमै रमाइलो छ यहाँ। एउटा रेस्टुरेन्ट चाहिँ बन्द रहेछ अहिले। अनि चिसो हावाले गरेर हल्का रुगा लागेको जस्तो भइसक्यो। चिसो हावा, रुगा लागिसकेको छ। बुढाबुढी टक्क लाएर डेटिङ बसिरहेको छौँ। अब बुढीलाई चाहिँ म केही कुराहरू सोध्न चाहन्छु। बुढी, आज कस्तो लागिरहेछ नाइट भ्यू?
नाइट भ्यू रमाइलो छ। अब जे होस् फ्रेस फिल भइरहेछ। घरमा बस्दा बस्दा वाक्क दिक्क भइरहेको थियो, अब यहाँ आउँदा अलि फ्रेस फ्रेस फिल भइरहेछ। तर मैले चाहिँ एक्सपेक्टेसन गरेको भन्दा नि अलि मिट भएन। त्यही मैले चाहिँ यहाँ पुरै क्राउड हुन्छ होइन, पुरै ठाउँ ठाउँतिर। अनि यहाँ जुन यता हिँड्नलाई पनि यताउता पनि होइन, ठाउँहरू अलि सोचेको भन्दा अलिक फरक पाएँ। तर रमाइलो त रमाइलो छ।
अब मेरो बुढीलाई म केही कुराहरू सोध्छु, किनभने न्युकासल ऊ 10 चोटिभन्दा बढी आइसकेको छ होइन। अब यो ठाउँलाई कसरी उसले अर्कै एक्सपेक्टेसन गर्यो त होइन? ल त्यो कुरा भनिदेऊ नि त, किनभने यो ठाउँ तिमीले 10 चोटिभन्दा बढी ट्राभल गरिसकेको छ। क्राउड भनेको यति नै हो जहिले पनि। ल भनिदियो अब।
होइन, अरू अब आज अलि कमै छ नि त, कम छैन त? छ त।
होइन, अलिकति कम होला, तर एभ्री टाइम हुने यतिकै भिड हो क्या झन्।
तर अलि क्राउड चाहिँ क्राउडै हुन्छ है। यो आज अलि कमै भयो हो, आज इस्टर भएर पनि भयो। अनि अब अरू बेलातिर कहाँ म यसरी आएकै थिएन।
म कहिले आएँ यसरी?
होइन, राति त आएको छैन, तर दिउँसोतिर त एनी टाइम।
अब हामी अरू बेला आउँदाखेरि त ह्युज क्राउड नै भइहाल्छ नि त्यहाँ, त्यो बिचतिर गएर हुन्छ, त्यहाँतिर त राख्ने ठाउँ हुँदैन, जहाँ पनि जाँदा त्यही त हो नि। अब अलि क्राउड नहुने भनेको त अलि के भन्ने, अब अलि भिलेज एरियातिर होइन, त्यहाँतिर चाहिँ अलिक क्राउड हुँदैन भन्न मिल्छ। अब यहाँ यो न्यू क्यासल र सिडनी भनेको के फरक छ? त्यस्तै त्यस्तै होइन र?
सिडनी भने सिटी हो, यो भनेको रिजनल एरिया हो।
रिजनल हो, रिजनल, अब रिजनल भन्न मिल्छ यसलाई?
रिजनल भन्न मिल्छ त अब बकैदा।
रिजनल अब सिटी जस्तै भइसक्यो यो, रिजनल भन्न मिल्दैन। फुडको लागि यताउता कुन रेस्टुरेन्ट
न यो अलराइट। अब चाहिँ हामी अब खाना खान जानुपर्ने हुन्छ। अब मेरो बुढीलाई यहाँ कति भोक लागिसक्यो होला।
भोक लाग्यो होइन क्या, मैले चाहिँ अहिले अघि नै के भन्दा मेरो बुढो चाहिँ टाइम टाइममा मलाई त्यही भएर रिस उठ्छ, मुड अफ हुने क्या। अनि बुढोको पनि त्यही कुरामा मुड अफ हुन्छ हाम्रो बुढाबुढीको जहिले।
घुम्न आएको छ, घुम्न पाएन, यहाँ भिडियो बनाएको छ, त्यसमै उ गरेर टक्क रिफ्रेस हुनु, यहाँ यो रहेछ है बुढो, यहाँ त्यो रहेछ है भनेर घुम्नु नै छैन, यो भनेको छ त्यो भनेको म छक्क पर्छु यार।
होइन क्या, सुन्नु न, अब मैले के भनेको भन्दाखेरि अब यहाँ हेरेँ कि अब आजतिर त कहीँ रेस्टुरेन्टहरू त्यति धेरै खुलेको छैन होइन। अब नेपाली होइन, खुले पनि अलिअलि खुलेको छ, त्यति धेरै खुलेको छैन, बन्दै हुन्छ नि त।
कसले भने खुलेको छैन?
अनि त्यही हिसाबले नेपाली पसल पनि बन्द हुन्छ होला भनेर सोचेको थिएँ, मेरो सोच त्यो थियो। अनि पछि मैले यसरी सर्च गरेर हेर्दाखेरि नेपाली मार्केट, नेपाली पसलहरू पनि खुलेको रहेछ होइन, कतिवटा खुलेको छ। अनि खुलेको देखेर मैले ल बुढो यहाँ पसलहरू खोलेको रहेछ भनेर भन्दाखेरि ल ल ल जाऊँ न त यहाँ भनेर रिसाउनु थाल्यो त्यो। अनि त्यसमै डिस्कस हुन्छ जहिले पनि।
हाम्रो बुढाबुढीको चाहिँ भाइब्स मिल्छ भन्ने कि नमिल्ने भन्ने। अब टिकटक पनि बनाउनै पाइरहेको हुन्छ होइन, टिकटक पनि बनाइदिएर हुन्छ मैले, अब हरेक चिज गरिदिएर हुन्छु, तर कुनै कुनै कुराहरू चाहिँ मिलिरहेको हुँदैन। अनि त्यो कुरामा चाहिँ रिस पनि उठिरहेको हुन्छ, झगडा पनि परिरहेको हुन्छ। तर मायामा झगडा परेन भने के रमाइलो त होइन, यतिको झगडा त हुनै पऱ्यो नि, जहिले झगडा हो। यहाँ चाहिँ अहिले यति ठुलो क्रुज सिप गइरहेको छ, तपाईँहरूले देख्नुभएको छ कि छैन होला है। यो क्यामेरामा त्यति साह्रो अब देखिरहेको छैन होला, किनभने नाइट टाइम भएको भएर। यति ठुलो क्रुज सिपहरू चलिरहेको छ क्या। यो यहाँ चाहिँ अलिकति इन्डस्ट्रियल एरिया पनि हो, त्यही भएर इन्डस्ट्रियल एरिया भएको भएर यो सामानहरू माइनिङहरू हुन्छ क्या यहाँ। अनि त्यही हिसाबले यहाँ सामानहरू ओसार पोसार पनि हुन्छ जस्तो लागिरहेको छ मलाई। यति ठुलो सिप चलिरहेको छ, देख्न सक्नुहुनेछ। स्ट्रिट भ्यू चाहिँ यस्तो छ, अनि चिसो चिसो छ।
यता आएको भने
अनि यता बुढाबुढी बसिरहेछौँ। के छ?
एकदम ठिक छ। यहाँ चिसो लागिरहेको छ मलाई, टाउको दुखेको जस्तो भयो अहिले।
टाउको दुखिसक्यो। अघि कस्तो थियो, हामी बस्ने ठाउँमा गर्मी थियो, अब चाहिँ
होइन कि त्यो, यो कस्तो भन्दाखेरि यो बिच एरियातिर चाहिँ अलि हावाले चाहिँ अलि टाउकोहरू दुख्ने होइन, गाह्रो चाहिँ हुँदो रहेछ कि मलाई चाहिँ।
हावा चल्छ।
म चाहिँ सक्दिनँ कि यसो अलि चिसो सहनै सक्दिनँ कि मलाई अलि टाउकोहरूमा चाहिँ मेन चाहिँ टाउकोमा एकैचोटि हुन्छ नि, के भन्ने अब
हान्छ।
फर्स्टमै एट्याक नै यसमा गर्छ टाउकोमा।
टक्क लाएर फ्यामिलीसँग आउँदाखेरि पनि हुन्छ। यस्तो रमाइलो ठाउँ छ यहाँ, लाइभ म्युजिक टाइपको भएर हुन्छ। अनि टक्क लाएर बियर खाए पनि भयो, जे खाए पनि भयो, मस्तले फ्यामिली टाइम स्पेन्ड गर्ने हो यो ठाउँमा चाहिँ। नाइट लाइफ यहाँ चाहिँ छ, अरू ठाउँमा नभए पनि। रमाइलो छ जे होस् यो ठाउँ। सो अब चाहिँ रातिको 9 पनि बजिसकेको छ। अनि हेर्न सक्नुहुनेछ यो बाटो लगभग खाली खाली भइसकेको छ, एकदमै खाली रोड भइसकेको। यो चाहिँ ट्राम गुड्ने बाटो हो। यहाँ चाहिँ यो अर्कै खाली रेल आउँछ, सानो खाली ट्राम भन्ने। अनि लगभग राति भइसकेको छ, त्यही भएर। अनि एउटा राम्रो भ्यू देखेँ, त्यही भएर म एउटा देखाइदिउँ कि भनेर। यहाँ चाहिँ मेरो चारजना साथीहरू छन्, हेर्नुहोस्, चारजना लुगै नलाइकन बसिरहेको रहेछ। किन हो, जाडो पनि नभएको कि यिनीहरूलाई?
भ्लग कन्टिन्यू गरेर फेरि
ल हामी यो न्यू क्यासल बिच साइडमा आएर यहाँ घुम्नुपर्ने सबै घुमेँ है। अब जति घुमे पनि त्यहीवाला रहेछ, यो राउन्ड राउन्ड जति घुम्यो त्यहीवाला। अब कति घुम्नु है, टाउको पनि दुख्नु थाल्यो। अब घुम्दा घुम्दा अब भोक पनि लागिसक्यो। अब यहाँ एकदमै लेट भइसकेको रहेछ आज, हेर्नु न 9 कति 14 होइन, 9:30 भयो हुन लागिसकेको छ। अब भोक पनि लाग्यो, त्यही भएर चाहिँ अब यहीँतिर खाऊँ भन्ने सोचेको थिएँ। अब नेपाली रेस्टुरेन्ट चाहिँ अलिक नजिकै रहेछ क्या, त्यही भएर चाहिँ त्यहीँतिर जाउँ कि भन्ने सोचेँ क्या। अब त्यहाँतिर 3 मिनट मात्रै, अब 3 किलोमिटर मात्र रहेछ क्या। अब त्यहीँ गएर चाहिँ फेरि भेटौँला है, एकदम लेट भइसकेको छ। अब त्यहाँतिरको पनि आज अहिले के नाइट मार्केट हुन्छ भने होइन,
खै अब त्यहीँ गएर हेर्नुपर्छ, अलिअलि भिडभाड हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
त्यहाँको नाइट मार्केट पनि देखाउँछौँ अनि के के खायौँ पनि देखाउँछौँ है। अब त्यहीँ गएर चाहिँ फेरि भेट्नेछौँ है त।
ट्रेन स्टेसन यही हो क्या, मेन ट्रेन स्टेसन यही हो,
कस्तो राम्रो रहेछ पछाडि के।
उयो हो।
हामी कहाँ पुग्यो अब?
अहिले चाहिँ हामी यो न्यू कासलको कुन एरिया हो टक्क लगाएर न्यू मोमोचा भन्ने रेस्टुरेन्टमा आएको छौँ, नेपाली रेस्टुरेन्टमा।
यहाँ मोमोचा भन्नेमा छौँ।
यहाँ चाहिँ टक्क हाम्रो नेपाली दाईको रेस्टुरेन्ट रहेछ। नेपाली मात्र होइन, नेवारी नै जस्तो लाग्यो मलाई चाहिँ, मेरो विचारमा नेवारी दाई जस्तो लाग्यो। पहिला पनि हामी एकचोटि आएर फर्केर गइसकेका छौँ यो ठाउँमा।
ल अनि अहिले भर्खरै के भएको थियो, हामीले राम्रोसँग भिडियो बनाउन पाएन यहाँ पुगेर है, के भएको थियो बुढो?
अहिले चाहिँ हामी यहाँ भिडियो बनाइरहेको, भिडियो बनाउनलाई ठ्याक्क मोबाइल निकालेको थियौँ। अनि दुई चारजना जड्याहरू रहेछ, अनि मुख छाडेर यहाँ अलिकति राति चाहिँ अलिक त्यति सेफ्टी हुँदैन, त्यो चाहिँ हामीले सुनि मात्र रहेको थियो, तर आज चाहिँ आफैले एक्सपिरियन्स पनि गर्यो।
तर यहीँनिर के थियो क्या, यस्तो डेन्जर थियो कि है, के भन्नु अब।
किनभने दिउँसो जति नै ऊ भए पनि राति चाहिँ यो ठाउँमा अलिकति रिस्की नै हुन्छ। राति सकेसम्म आफै सेफ्टी भएर हिँड्नुपर्ने हुन्छ, त्यही भएर आफूले आफूलाई सेफ भएर हिँड्नुपर्ने हुन्छ।
अनि के के मगायो त आज?
अहिले चाहिँ हामीले मोमो र अनि पानीपुरी मगाएको छौँ। अब त्यसको लागि 10 मिनट जति वेट गर्नुपर्ने हुन्छ। मोमो एकैछिनमा आउँछ, तातो तातो मोमो खाएर अब हामी 10 बजिसकेको छ रातिको
खै देखाउ 10 बजी।
10 बजिसकेको छ, 9:44 भइसकेको छ।
ल यही हो है, यहाँ हामीले अस्ति चाहिँ खाएर गएन है बेबो।
अस्ति आएर हामी फर्केर
हामी चाहिँ प्रायः चाहिँ दरबार मार्गमा आउँछ, दरबार रेस्टुरेन्टमा मात्र खाएर जान्छौँ हामी। अनि हामी अस्ति पनि आएर गएको थिएँ, अलिक टाइम लाग्छ भनेको थिएँ।
अस्ति आयो तर अलि ढिला हुने भएको भएर हामीलाई त्यो बेला एकदम भोक पनि लागिसकेको थियो, अनि हामी फर्केर गइहालेको थियौँ।
ल यहाँ चाहिँ यस्तो छ है, माहौल चाहिँ यस्तो छ, सुनसान भयो अघि चाहिँ है, यहाँ फुल थियो अघि, अहिले अलि
यो चाहिँ
मेरो बुढो चाहिँ अलि डराइरहेछ, के हो?
डर होइन कि मलाई यो इसीमा पर्नु नै छैन कि, त्यही भएर। अहिले चाहिँ हाम्रो मोमो र यो के के मोमो पनि आइसकेको छ, मोमो अनि पानीपुरी पनि मगाएको छ हामीले। पानीपुरी यहाँ छ। अहिले चाहिँ हामी खानालाई रेडी भइसकेका छौँ। मेरो बुढी यहाँ छ। मोमो चाहिँ ठुलो छ है। कहाँ कसरी भिडियो?
यताबाट मेरो बुढोको चाहिँ यहाँ सरसफाइ गर्ने कामहरू हिजोदेखि, हिजो होइन 2 मिनट मात्र भयो काम सुरु गरेको।
यो चाहिँ पब्लिक फुड कोर्ट भएर हामीले आफैले सफा गर्नुपर्छ, अनि सबै टेकवे कन्टेनरमा हुन्छ।
ल let's try त, म पहिला यो पानीपुरीबाट स्टार्ट गरौँ।
यतापट्टि ट्राई गर्नु पानीपुरी। आमामा कति धेरै हो आलु।
हो नै के हो यो?
यो चाहिँ अचार।
यो के भन्छ, यो पुरी पनि सानो अनि यो पनि कति थोरै हो। कसो
राम्रो छ,
चिसो।
फ्रिजबाट दिनु होइन।
यो भित्रतिर चाहिँ धेरै कम भयो, यो पुरी पनि धेरै सानो भयो है। चिसोमा फेरि तातो झोलवाला जस्तो राखेको क्या हामीले, कस्तो हुन्छ होला यो मोमो है?
यो मोमो कतिवटा
मोमो चाहियो।
सेप पनि दामी छ है। ल, के हो?
तातोमा चिसो खाएपछि त दाँत त्यतिकै बिग्रिन्छ है। तर खाना मजै त्यही छ है, के गर्नु। म झोल चाहिँ कसरी खान्छ त?
हो, चम्चा छ त।
होइन, कसरी खान्छ त? यत्रो झोल चाहिँ कसरी खाने होला? यस्तो चम्चाले के? यस्तो चम्चाले कसरी खाने? स्पुनले कसरी खाने?
किनभने पब्लिक फुड कोर्ट हो यहाँ, अब भाँडा माझ्ने मान्छे पनि हुँदैन, कोही पनि हुँदैन यहाँ, एक्लैले चलाउनु हो यो।
फ्ल्याटवाला चाहिँ के, पुरै फ्ल्याट यसरी खानुपर्ने।
घरमा बनाएर खानु भने घरमै बनाएर खानु होइन, बाहिर खायो भने पेट पनि भर्दैन, पैसा पनि खर्च।
नमिठो होइन, मिठो छ, तर अलिक क्वान्टिटी अलिक कम भयो कि।
क्वान्टिटी
कति छ यसको प्राइस कति?
20 रुपियाँ, 20 रुपियाँ यो। पानी
पानी
लिएर आउनु।
खानु पर्ने हुन्छ र।
मलाई त पर्छ।
मलाई पनि पर्छ।
यहाँको रेस्टुरेन्ट चाहिँ, यो फुड कोर्ट चाहिँ राति 6 बजीदेखि बिहानको 4 बजीसम्म कसरी काम गर्छ, म त सक्दिनँ होला। 4 बजीसम्म काम हुन्छ। यो एउटा फुड कोर्ट टाइपको बिजनेस हो, रातिको 6 बजीदेखि बिहान 4 बजीसम्म।
सबै ठाउँमा त्यही हो।
सबै ठाउँमा त्यस्तै हो। रमाइलो छ त्यो ठाउँ चाहिँ, रमाइलो छ, तर खानालाई चाहिँ अलि भित्र प्राइभेट स्पेस जस्तो हुँदैन, पब्लिक स्पेसमा अलि मलाई चाहिँ ठिक लागेन, त्यही हो। चाउमिन पनि आइसकेको छ हाम्रो।
कि त नगएर भन्नुपर्छ नि त, केही पनि भन्दैन, कस्तो छ?
के भन्नु र अब?
जे छ त्यही उ गर्ने बानी कस्तो नराम्रो बानी के।
थाहा हुनु पर्दैन, चाउमिन यस्तो हुन्छ त ल।
अब हाम्रो यहाँ खाएर सकाइसक्यौँ होइन। मोमो खाएको थियौँ, चाउमिन खायौँ, पानीपुरी खायौँ, हामीले देखाइहाल्यौँ अब हजुरहरूलाई। अनि अहिलेतिर चाहिँ यहाँ नाइट मार्केट चाहिँ के कस्तो छ भनेर देखाउन खोजिरहेको छौँ।
ल, यहाँको रातिको माहौल चाहिँ यस्तो रहेछ। यो ठाउँमा चाहिँ टक्क लाएर एकदम हाम्रो ठमेल एरिया जस्तै रहेछ यो एरिया चाहिँ। हामी अब कहाँको स्ट्रिट देखाउन गइरहेको छौँ त? एकदमै पपुलेसन धेरै रहेछ यो ठाउँमा चाहिँ। ल आउनुहोस्, म यता देखाइदिन्छु। बाटो काट्ने हो, आऊ त। ओहो हो, यहाँको माहौल चाहिँ मलाई चाहिँ अहिले ठमेल आएको जस्तै फिल भइरहेको छ। नाइट लाइफ चाहिँ यहाँ रहेछ अहिले। टक्क राम्रो राम्रो रेस्टुरेन्टहरू, जस्तै कि यो इजिप्टको रेस्टुरेन्ट रहेछ। अनि मजा आइरहेछ जे होस् यहाँको इन्भाइरोमेन्ट देखेर। आफ्टर अ लङ टाइम मैले त नेपालको गल्ली नै आइरहेको जस्तो फिल भइरहेछ। यो कुनै विदेश आएको जस्तो लागिरहेको छैन मलाई चाहिँ। हाँ? अब अस्ट्रेलिया हेर्दाखेरि यो अस्ट्रेलिया जस्तो लागिरहेको छैन होला, किनभने एकदम फोहोर छ है। फोहोर पनि भयो अनि त्यति सेक्युरिटी पनि नभएको जस्तो फिल हुन्छ तपाईँहरूलाई। फर्स्ट फर्स्टमा सेक्युरिटी त छैन भने पनि भयो। यहाँ मैले त एकजना पुलिस पनि देखाएको छैन, एकजना केही पनि देखाएको छैन। एकदम छाडावाला टाइपको देखिरहेको छ यहाँ। अब एकदम वेल नोन ठाउँ हो यो न्युकासल भनेको होइन। इभन न्युकासलमा पनि अब यतिको लापरवाही चाहिँ अलिकति सेक्युरिटी टाइट चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
त्यति भएपछि चाहिँ आनन्दले मान्छेहरू फ्रिली घुम्न पाओस् न, फ्रिली घुम्न पाओस्। अगाडिबाट फ्रिली घुम्न पाएपछि अनि टक्क मान्छेहरूले एक्सप्लोर गर्न पाओस् यो न्युकासल होइन। एक्सप्लोर त गर्नै पर्दैन, यत्तिकै नै राम्रो सहर हो, तैपनि एउटा नयाँ मान्छे अब म कुनै ठाउँबाट घुम्न आएपछि टक्क लाएर राम्रो राम्रो ठाउँ छ है भनेर यसरी अब कपाल काट्ने ठाउँ कति राम्रो छ होइन, बार्बर पनि हाम्रो स्टुडियो टाइपको छ। त्यस्तो यस्तो ठाउँ भयो भने मान्छेहरू घुम्नलाई बोलाउनु पनि पर्दैन, आफै घुम्न आउँछ कि। त्यही भएर मलाई चाहिँ मेरो पर्सनल ओपिनियन है यो चाहिँ, मैले कसैलाई नराम्रो भनेको छैन, तर मेरो पर्सनल ओपिनियनमा चाहिँ मान्छेलाई घुम्नलाई सहज हुनु पर्यो, यति नै हो हाम्रो ओपिनियन। अनि यो चाहिँ अब मेन स्ट्रिट, यो चाहिँ मेन स्ट्रिट पुग्यो है गाइस। भर्खर चाहिँ हामी यो स्ट्रिट घुमेर आयौँ होइन, त्यहाँतिर चाहिँ त्यति माहौल छैन रहेछ, त्यही भएर मलाई चाहिँ अलिकति रमाइलो लागेन। अब चाहिँ हामी यो स्ट्रिटतिर चाहिँ जानु पर्ला जस्तो लागिरहेको छ। यो स्ट्रिटमा चाहिँ एकदम कतिको भाइब्स छ हेरौँ है त। ल जाउँ, टक्रक टक्रक लाएर जाउँ यो स्ट्रिटमा चाहिँ। अनि यहाँ चाहिँ राम्रो राम्री केटीहरू पनि रहेछ है, टक्क लाएर। यो होटेल चाहिँ के रहेछ, होटेल केन्ट, होटेल केन्ट भन्नेमा चाहिँ यस्तो एक नम्बरको राम्रो राम्रो केटीहरू छ कि टक्क लाएर फोटो। यो क्यामेरा खिच्ने मान्छे चाहिँ मेरै बुढी हो है, फेरि बुढीको अगाडि त्यस्तो भन्न त नमिल्ने हो, तैपनि अब केटा मान्छेले केटी त हेरिहाल्छ नि होइन। यसो आँखा लगाएर अब अहिले पछि मैले भिडियो एडिट गर्ने पनि मै हो, यसलाई म जुम गरी गरी एडिट गर्छु यो भिडियो चाहिँ। के भन्छ मेरो बुढी, हुन्छ कि हुँदैन? यहाँ पनि अझै रमाइलो रहेछ। यो स्ट्रिटमा हामी आएको चाहिँ छैन है, फर्स्ट टाइम हामी आइरहेको छौँ, त्यही भएर के छ माहौल यसो बुझ्यौँ होइन। जाम ब्रेड रो ह्यामिल्टन भन्ने ठाउँ यो हो र, हामीले चाहिँ सुनिरहेको ठाउँ हो, तर ह्यामिल्टन भनेर मलाई यो चाहिँ थाहा थिएन है। यहाँको माहौल चाहिँ मलाई चाहिँ एकदमै के भन्ने, अब मलाई मुखबाट शब्दै निस्किरहेको छैन। यस्तो ठाउँ छ कि यो ब्याङ्कक स्याङ्कक गइराख्नु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। यो ठाउँहरू यस्तो छ कि एकदम फ्रिडमवाला ठाउँ जस्तो लागिरहेछ मलाई, एकदम रेड लाइट एरिया टाइपको लागिरहेछ मेरो विचारमा चाहिँ है। तर मान्छेको लाइफ के हो त, यही त हो, रमाइलोमै बितिरहेछ। अब यहाँ होमलेस पिपुलहरू पनि देखिरहेको छु मैले। अब यहाँ त्यति रमाइलो लागेन, यसो अगाडि गएर फेरि अरू पनि देखाउने छु है त। ल let's go. अब माहौल मेन हाम्रो अब थमेलको चोक एउटा सेन्टर दरबार मार्ग भने जस्तो अब यहाँ पनि एउटा मात्र ठ्याक्क मेन डेस्टिनेसनमा चाहिँ अलिकति क्राउड हुने रहेछ, अनि यता यता चोकतिर चाहिँ अलिक खाली नै देखेँ मैले। त्यही भएर हामी अब यता चाहिँ नजाउँ, फेरि एकचोटि त्यही स्ट्रिटतिर देखाउनेछौँ। त्यही भएर let's go है त, let's go back. अब हामी चाहिँ यो राति चाहिँ घुम्यौँ है। अब मलाई चाहिँ एकचोटि बिहान पनि घुम्न मन लाग्छ यो ठाउँ चाहिँ, तर रातिको छुट्टै रमाइलो भयो, बिहानको छुट्टै रमाइलो। पुलिसको गाडीहरू पनि गुडिरहेको छ, जे होस् पुलिस चाहिँ सेक्युरिटीमा चाहिँ खटिरहेको रहेछ, घुम्नु परिहाल्यो नि यहाँ। अब कति मान्छेहरू एकदम रक्सी खाएर वाइल्ड गरेर आउँछ, त्यस्तो मान्छेलाई अब कसले टहलाउनु त होइन, पुलिसले त हो टहलाउने। यहाँ चाहिँ के हो, यो भेजी पसल रहेछ होइन, भेजी टक्क फ्रुट्सहरू। यो चाहिँ बन्द भइसकेको छ, तैपनि सिसाले मात्र बन्द गरेको राखेको छ। फेरि हामी अब त्यही चोकमा पुग्न लागिसकेका छौँ। यहाँ चाहिँ अलिकति एकदमै क्राउड छ अघिनको ठाउँभन्दा। यो चाहिँ मेन होटेल रहेछ, त्यही भएर केन्ट होटेल कति बजीसम्म खुल्छ थाहा भएन, त्यो अनुसारले यहाँ चाहिँ एकदमै क्राउड। अरू बेला अझै धेरै हुन्थ्यो होला यहाँ मान्छेहरू, आज त अझ पब्लिक होलिडे भएको भएर एकदमै कम। त्यही पब्लिक होलिडे नै हामी रमाइलो गरौँ भनेर घुम्न आएको हो, रमाइलो पनि लागिरहेछ अनि नयाँ नयाँ एक्सपिरियन्सहरू पनि गर्नु पाइरहेछ हामीले, नसोचेको एक्सपिरियन्स पनि भएको छ। यो चाहिँ हाम्रो पबै हो यो, यहाँ चाहिँ पबलाई होटेल भनेर नाम गरिन्छ होइन, रमाइलो रहेछ त्यो होस्।
बाले बोसी। अब यति नै रहेछ। मेन क्राउड चाहिँ यही होटेलले गरेर भएको रहेछ है। मेन क्राउड चाहिँ यही एउटै होटेलले गरेर यस्तो क्राउड भएको रहेछ, किनभने बियर खाने, डान्स गर्ने यहीँ भित्र जस्तो लाग्यो। यहाँको नाइट लाइफ चाहिँ यस्तै रहेछ। कुनै दिन फेरि आउनुपर्ने छ यो ठाउँ। अब गाइज, फाइनली हामी चाहिँ अब यो भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने रातिको कति बजे हेर्नुहोस् त, 10:30 भइसकेको छ। अब हामी घर पुग्नलाई लगभग 1 घन्टा लाग्छ, त्यही भएर 11:30 बज्नेछ। यहाँको नाइट लाइफ चाहिँ यति नै जस्तो लाग्यो, रमाइलो छ जे होस् नाइट लाइफ। अब अझै रमाइलो हुन्छ होला राति। अब हामी चाहिँ ढिला हुने भयो, भोलि काम पनि जानुपर्ने छ, त्यही भएर आजको लागि यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching, see you and good night. Thank you, bye bye.